यति राम्रो रिसेल भएको सेन्ट्रो गाडी जम्मा 9 लाखमा आउनुहोस्, अरू पनि छ हामीसँग। i10 same कलरकै गाडी आइसक्यो 12,75,000मा। त्यही माथि यो स्क्रिनसट लिएर आउनुभयो भने त विशेष अफर हजुरलाई। धुवाँ पनि छेक्ने, धुलो पनि छेक्ने, लग्जरी पनि दिने। हेर्नुहोस् त, सानो चुटुक्क ब्रेजाको बच्चो गाडी आएछ। यो डेल्टा भेरिएन्टमा रहेको इग्नेस गाडी छ। हजुरले सोचिराख्नु भएको होला मिलन भाइले सस्तो अनि लग्जरी गाडी देखायो भनेर। हामीसँग यीभन्दा पनि सस्ता गाडी त छँदै नै छन्, तर हामीसँग फ्रन्ट रेसमा रहेका अलिकति लग्जरी र ठुला गाडीहरू चाहिँ हाम्रो सञ्चालक सर राजकुमार देवकोटाले देखाउनु हुनेछ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
नमस्कार, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। यो डिएन अटोमोबाइल्स, क्यामेरामा हुनुहुन्छ सुनिल सर। प्रस्तुत हुने कार्यक्रम प्रसारण हुने ठाउँ चाहिँ अटो बजार। डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनहरूको बारेमा केही समयको अन्तरालपछि पुनः जानकारी दिन आइरहेका छौँ। पहिलो सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ टोयोटाको फर्चुनर 2019 मोडलको। फर्चुनर भन्ने बित्तिकै अप्सनको बारेमा त भन्नु पर्दैन थियो, तैपनि मेरो काम भएको हुनाले जानकारी गराउन गइरहेको छु। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि चारवटा airbag, alloy wheel disc, ABS, 4 power window, 4 wheel drive लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। ठिक्कठाक्क मूल्यमा एउटा टोयोटाको फर्चुनर चढ्ने नै हो भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको गन्तव्य हो उही डिएन अटोमोबाइल्स। आउनुहोस्, त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गर्नुपर्ने हुन्छ, गर्नु पनि गइरहेको छु। यो रहेको छ कियाको स्पोर्टेज। स्पोर्टेज मध्येको पनि किङ, यसलाई भनिन्छ जिटी लाइन। हेर्नुहोस् त, automatic gear, panoramic sunroof, dynamic looks, alloy wheel disc, ABS, 10वटा airbag लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 75 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ, के कसो। त्यसै गरी अर्को सवारी साधनको बारेमा पुनः जानकारी गराउन गइरहेको छु। यो पनि टोयोटाको फर्चुनर नै रहेको छ, तर मोडल चाहिँ अलिकति फरक। यो चाहिँ पुरानो मोडल भए पनि कम छैन, ओल्ड is gold. 2015 मोडलको फर्चुनर। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ दुईवटा मात्रै एयरब्याग रहेको हुन्छ, 4 power window, 4 wheel drive, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। डाँडाकाँडा जानको लागि चिन्तै गर्नु पर्दैन। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 77 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ, के छ। आजको भिडियोको चौथो नम्बरको सवारी साधन रहेको छ Scorpio S5 4 wheel drive. Scorpio भन्ने बित्तिकै नामै काफी छ, डबल मजा। ठुलो परिवार छ, आफ्नै परिवार प्रयोजनको लागि प्रयोग गर्छु भन्दा पनि हुने, सानोतिनो व्यवसाय छ, व्यवसायमा लगाउँछु भन्दा पनि हुने, के गर्छ। यसको अप्सनको बारेमा भन्नुपर्दाखेरि 4 power window, dual airbag, 4 wheel drive लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। स्कर्पियो भन्ने बित्तिकै नेपालको बजारमा र नेपालीको नजरमा बस्न सफल रहेको सवारी साधनमा पर्छ। यसको मूल्यको कुरा गर्नुहुन्छ भने हामीले जम्मा 48 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई सवारी साधन चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइ नै हाल्छ। सदा चाहिँ फ्रन्टमा रहेको सवारी साधनको बारेमा जानकारी गराउने क्रममा फ्रन्टमा रहेको सवारी साधन मध्येको अन्तिम सवारी साधन हो यो पनि टोयोटाकै फर्चुनर, तर यो चाहिँ 2017 मोडलको, अप्सन फरक छ। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एयरब्याग त चारवटा हुने नै भयो, त्यसमा थप चाहिँ के छ भने अटोमेटिक गियर। अटोमेटिक गियर भएको हुनाले अत्याधिक रुचाइएको सवारी साधनमा पर्छ। यसको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा हामीले 1 करोड 35 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। हस् त, फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी गराइहालेँ। भित्र रहेको सवारी साधनको बारेमा जानकारी गराउनुको लागि आउँदै हुनुहुन्छ उही त मिस्टर मिलन कार्की। मलाई चाहिँ यो एपिसोडबाट बिदा दिनुहोस्। अर्को हप्ता हामी फेरि भेट्ने नै छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धन्यवाद।
महँगो मात्रै कहाँ हो र, सस्तो पनि हामीले गाडी लिएर आएको छौँ डिएन अटोमोबाइल्समा। ल हेर्नुहोस् त, 2017 मोडलमा रहेको रेनल्टको यो क्विड गाडी मात्र 6 लाख रुपियाँ लिएर आउनुहोस्, बाँकी अरू फाइनेन्स हुन्छ। यो 17 मोडलको 1000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ, एयरब्याग र एबिएस पनि आउँछ, 178 mm को ग्राउन्ड क्लियरेन्स जान्छ, जुन चाहिँ हजुरले अफरोडतिर सहजसँग जान मिल्छ। आएर एकचोटि हजुरले यसलाई पनि टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। यसै गरी सँगै अर्को सवारी साधन रहेको छ हामीसँग 2010 मोडलमा रहेको यो i10 गाडी म्याग्ना भेरिएन्टमा रहेको छ, म्याक्सिमम रिसेल क्यारी गरेको गाडी। यो 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यसमा नि 170 mm को ग्राउन्ड क्लियरेन्स आउने गर्छ। सानो परिवार हुनुहुन्छ, सानै गाडी खोज्नुहुन्छ, माइलेज, त्यसै गरी हजुरलाई सस्तै रिपेयर मेन्टेनेन्स खोज्नुहुन्छ भने यो हजुरको लागि एकदम धेरै बेस्ट हुनसक्छ। मात्र हामीले 14 लाख रुपियाँ भनेर राखेको छौँ, त्यसमा हेभी डिस्काउन्ट छ। आएर यसलाई हजुरले टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। त्यसरी अर्को छ हामीसँग एसयुभी सेगमेन्टमा रहेको म्याक्सिमम बिक्री भएको गाडी यो हुन्डाईको क्रेटा 2021 मोडलमा रहेको अटोमेटिक ट्रान्समिसनमा आएको छ, जुन हजुरले स्वेट अब्जर्भेसन सिटहरू भयो, त्यसै गरी हजुरले एलइडी हेडलाइटहरू पाउन सक्नुहुन्छ, 190 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, अनएडजस्टेबल सकहरू पाउन सक्नुहुनेछ भने यो सेन्सर बेस्ड गाडी छ, जुन हजुरलाई 1500 सिसी भए पनि माइलेज एकदम धेरै मजाको माइलेज दिने गर्छ। पुरानो आउँदाखेरि चाहिँ हजुरले बक्स प्याक आउने गर्थ्यो भने यो चाहिँ हजुरले राउन्ड बडी स्ट्रक्चरमा पाउन सक्नुहुन्छ। हेर्दा नै एट्र्याक्टिभ छ। हामीले 58 लाख रुपियाँ भनेको छौँ, 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। आएर एकचोटि हजुरले यसलाई पनि टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। त्यसरी अर्को छ हामीसँग सानै गाडी सेफ्टी मेजर्सको लागि खोज्नुहुन्छ भनेदेखि चाहिँ एयरब्याग भएको गाडी हामीले लिएर आएको छौँ। यो हजुरले ए स्टार गाडी 2010 मोडलको 1000 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने ड्राइभर र प्यासेन्जर साइडमा चाहिँ हजुरले यसमा एयरब्याग पनि पाउन सक्नुहुनेछ। 168 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। क्लियरेन्स कम भए पनि हजुरले व्हिल बेस चाहिँ यसको मजाको व्हिल बेस पाउन सक्नुहुन्छ, जुन हजुरले 2400 mm को चाहिँ व्हिल बेस पाउनुहुन्छ। आरएजहरूले टेस्ट ड्राइभ गर्नुहोस्। मात्र हामीले 11,75,000 भनेर कोट गरेको छौँ, त्यसमा थोरै नेगोसिएबल रहेको छँदै नै छ। त्यसरी अर्को छ हामीसँग रेनल्टको डस्टर i20कै प्राइसमा अफरोडतिर जाने मजाको ठुलो बक्स प्याक गाडी किन्ने भन्नुहुन्छ भनेदेखि चाहिँ यो हजुरको लागि बेस्ट हुन्छ है। 50% फाइनेन्स पनि छ। मात्र हामीले आस्किङ प्राइस 21,50,000 भनेको छौँ। 220 mm कै ग्राउन्ड क्लियरेन्स पनि आउने गर्छ। र यो हजुरले 17को 1400 सिसीमै रहेको हजुरले डिजेल इन्जिन गाडी आउने गर्छ, जुन माइलेज पनि राम्रो छ र पिकअप पर्फर्मेन्स पनि राम्रो छ। सिङ्गल ह्यान्ड गाडी हो। आएर हजुरले एकचोटि यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र यसरी अर्को छ हामीसँग यो जिप कम्पास 2018 मोडलमा रहेको गाडी पाउनुहुन्छ भने यो लङ्गिट्युड भेरिएन्टमा रहेको गाडी हो। स्मार्ट भन्छ यसलाई चाहिँ, जुन हजुरले हेर्दाखेरि र झ्याप्प परेको गाडी अफरोडतिर जानलाई 1500 सिसीमै रहेको हजुरले डिजेल इन्जिन गाडी आउने गर्छ भने यो म्यानुअल ट्रान्समिसनमा रहेको गाडी हो। प्रायः जसो चाहिँ अटोमै आउने गर्छ भनेर अटो भनेर झुकिन्छ, तर यो चाहिँ म्यानुअलमै आउने गर्छ। 190 mm को ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 2800 mm को व्हिल बेस, पुस स्टार्ट, त्यसरी cruise control, airbag, ABS, sweat observation seat लगायतको सम्पूर्ण फिचर्स रहेको छ। आएर भिजिट गर्नुहोस्। हामीले मात्र 55,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र फेरि अर्को सँगै रहेको छ हामीसँग हुन्डाईकै क्रेटा, यो 2019 मोडलमा रहेको एसएक्स भेरिएन्टमा पाउन सक्नुहुन्छ। अब एसएक्स भन्ने बित्तिकै हजुरले प्रोजेक्टर हेडलाइट, त्यसै गरी हजुरले steering mount control, sweat observation सिटहरू भयो, 190 mm कै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, जुन 360 रोटेट हुने क्यामेरा उस पाउनुहुन्छ। यसमा चाहिँ हजुरले यो प्रोजेक्टर हेडलाइटहरू मात्र 42 लाख रुपियाँ भनेको छौँ, त्यसमा नेगोसिएबल छ र हजुरले यसैमा पनि 50% फाइनेन्स एभाइलेबल रहेको छँदै नै छ। र फेरि अर्को सँगै रहेको छ हामीसँग 2015 मोडलमा रहेको फोर्डको इको स्पोर्ट, यो टाइटेनियम भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, जुन 1500 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यो चाहिँ हजुरले सब कम्प्याक्ट क्रसओभर भनेर निकालेको गाडी पाउनुहुन्छ, जुन यसमा हजुरले 200 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने एडजस्टिभ गरेको चाहिँ हजुरले सकहरू पाउनुहुन्छ। भित्र 5जना मजाले बस्न मिल्छ भने यसमा airbag, ABS, alloy wheel, defogger wiper, climate change सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्सहरू पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 21 लाख रुपियाँ मात्र भनेर राखेको छौँ, त्यसमा फाइनेन्स पनि रहेको छ। र यसले अर्को छ हामीसँग अहिले टोयोटा कोरोला, यो हजुरले एलएक्स भेरिएन्टमा पाउनुहुन्छ। प्रोपर सेडान सेगमेन्टको गाडी हेर्नुहुन्छ भने चाहिँ यो बेस्ट छ। 2009 मोडलमा रहेको गाडी, 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने 165 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। सेफ्टी मेजर्सको लागि नै एनक्यापले 5 स्टार रेटिङ दिएको गाडी चाहिँ हजुरले यही गाडीमा पाउनुहुन्छ भने त्यतिखेर नै फेसलिफ्ट भएको गाडी चाहिँ यो रहेको छ। मात्र हामीले आस्किङ प्राइस 19 लाख रुपियाँ भनेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। अर्को छेउमा रहेको छ यसैको सानो भाइ भन्दा नि फरक पर्दैन होला, टोयोटाको इटिएस गाडी हो यो, 2013 मोडलमा रहेको, यो 1400 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। यसमा नि 165 mm कै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने यो चाहिँ हजुरले सेमी सेडान भनेर लन्च गरेको गाडी पाइन्छ। व्यापार व्यवसाय सँगसँगै हाम्रो व्यक्तिगत प्रयोजनको लागि एकदम धेरै हेल्पफुल छ र हजुरले टुर एन्ड ट्राभलमा म्याक्सिमम् खोजिने गाडी चाहिँ हजुरले यसैलाई नै पाउनुहुन्छ। टोयोटा भन्ने बित्तिकै म्याक्सिमम् महँगो भयो भन्नुहुन्छ होला सामानहरू, तर यसमा चाहिँ हजुरले सस्तै नै पाउनुहुन्छ, यसैको हुँदैन, अरू कोलाबोरेसनबाट पनि मिल्ने गर्छ। र यो हामीले आस्किङ प्राइसमा चाहिँ कोट गरेर राखेको 16 लाख, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग भोक्सवागनको पोलो, यो हजुरले टिएसआई भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन नयाँ फेसलिफ्टमा आएको गाडी भोक्सवागनको 1000 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी आउने गर्छ भने टर्बो फिटेड हुन्छ, जुन म्याक्सिमम पावर चाहिँ यो गाडीले नै दिने गर्छ। र यसको आस्किङ प्राइस 32 लाख रुपियाँ भनेको छौँ। सिङ्गल ह्यान्ड गाडी ओरिजिनल पेन्टमा नै पाउन सक्नुहुन्छ र यसलाई हजुरले 50% फाइनेन्समा पनि निकाल्न सक्नुहुनेछ। र अर्को छ फेरि हामीसँग अहिले सानो स्मल ह्याचब्याकमा होन्डाको ब्रियो गाडी 2013 मोडल, सरी 12 मोडलको पाउनुहुन्छ। यसलाई चाहिँ 168 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ। यो 1000 सिसीमै आउने पेट्रोल इन्जिन गाडी छ। यसमा हजुरले अप्सन चाहिँ हजुरले बेसी अप्सन पाउनुहुन्छ, जुन power steering, AC, heater, touch screen लगायतको फिचर्स छ। मात्र 13,50,000, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र फेरि अर्को छ हामीसँग यो हुन्डाईकै हजुरले क्रेटा पाउनुहुन्छ, 2021 मोडलको एस भेरिएन्ट फेसलिफ्टमा पाउनुहुन्छ यसलाई चाहिँ, जुन हजुरले अहिले BS6 को नयाँमा आएको गाडी चाहिँ यसैलाई नै पाउनुहुन्छ। म्यानुअल ट्रान्समिसनमा रहेको गाडी हो। यसमा नि 190 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने यसमा हजुरले एलइडी हेडलाइटमा चाहिँ प्रोजेक्टर फिटेड पाउन सक्नुहुन्छ। स्टेरिङ माउन्ट कन्ट्रोल, त्यसै गरी अब्जर्भेसन सिटहरू हुने भइनेको र एयरब्याग र एबिएस जस्ता फिचर्स आउँछ। हामीले आस्किङ प्राइसमा 46 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग अहिले कियाको सेल्टस, यो HTX भेरिएन्टमा पाउन सक्नुहुन्छ। HTX भने चाहिँ हजुरले सेकेन्ड टप भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, जुनमा चाहिँ हजुरले अगाडिकै हेडलाइटबाटै थाहा हुन्छ, आइस क्युब हेडलाइट भयो, त्यसै गरी DLR fitted हुन्छ, हिटिङ सेन्सरहरू आउने गर्छ र पावर स्टेरिङ, एसी, त्यसै गरी हिटर र हजुरले एबिएस जस्ता फिचर्सहरू चाहिँ आउने गर्छ भने ओरिजिनल कलरमा रहेको जम्मा 30,000 जेन्युन किलोमिटर कुदेको गाडी पाउनुहुन्छ। आस्किङ प्राइसमा चाहिँ हामीले यसको 46 लाख रुपियाँ भनेर राखेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। त्यसै गरी अर्को छ हामीसँग अहिले टाटाको हेक्जा 2018 मोडलमा रहेको अटो फोर व्हिल लाग्ने गाडी छ यो चाहिँ, र यो 7 सिटर गाडी हो, जुन हजुर स्कर्पियो खोजिरहनु भएको छ, पाउनु भएको छैन, आफ्नो बजेटमा आइरहेको छैन भनेदेखि चाहिँ यो गाडी त जाने खासै फरक चाहिँ पर्दैन जस्तो लाग्छ, उही खर्च हो हजुरले यसमा आउने पनि। र हजुरले यसमा अझ लग्जरी प्रोभाइडेड पाउन सक्नुहुन्छ, व्हाइट कलरको एकदम धेरै एट्र्याक्टिभ छ, प्रोजेक्टर हेडलाइट भयो, यो 2200 सिसीमै रहेको हजुरले डिजेल इन्जिन गाडी पाउन सक्नुहुन्छ। यसमा हजुरले 12वटा त एयरब्याग नै पाउनुहुन्छ, ABS, alloy wheel, defogger wiper, climate change सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्सहरू पाउन सक्नुहुन्छ। हामीले आस्किङ प्राइसमा चाहिँ 37 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग अहिले टाटाको इभी गाडी आएको छ, यो लक्स भेरिएन्टमा रहेको गाडी हो, जुन चाहिँ सेकेन्ड टप भेरिएन्ट पनि भन्न सक्नुहुन्छ। यसको अलमोस्ट रेन्ज दिने भने चाहिँ 300 लगभग चाहिँ 395 किलोमिटर भनेर कम्पनीले कोट गरेको छ, एनक्यापले नि त्यही नै दिएको छ। हामीले यसको आस्किङ प्राइसमा चाहिँ 34 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। 12 मोडलमा रहेको सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्टमा, प्यानारामिक सनरुफ मनरुफ सबै भएको अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी पाउनुहुन्छ। यो स्पोर्टेज गाडी, यो कम्पनी कोटेड छ, हजुरले सम्पूर्ण सबै नै कम्पनी फिटेड पाउन सक्नुहुन्छ, कम्पनी हिस्ट्री छ किलोमिटर कुदेको नि। र हजुरले यसमा हिटिङ सेन्सरहरू भयो, त्यसै गरी यसमा हजुरले भित्रपट्टि फिचर्सहरू एकदम धेरै बेस्ट पाउनुहुन्छ, 6 एयरब्याग भयो, हजुरले power steering, AC, heater, touch screen लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। 38 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। आएर एकचोटि हजुरले टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हामीसँग अहिले निसानको म्याग्नाइट, यो हजुरले एक्सएल भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन चाहिँ हजुरले मिड सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। एउटा सानो बजेटमा हजुरले एसयुभी चढ्ने रहर गरिराख्नु भएको छ भने डिएन अटोमोबाइल्समा म्याग्नाइट 2021 मोडलको आएको छ, 24,75,000 भनेर कोट गरेको छौँ, त्यसमा हजुरले 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। 1000 सिसीमै रहेको यो पेट्रोल इन्जिन गाडी आउने गर्छ, 190 mm ग्राउन्ड क्लियरेन्स पनि प्रोभाइडेड छ। आएर हजुरले एकचोटि यसलाई पनि टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हामीसँग चाहिँ अहिले यो ब्रेजा गाडी 2018 मोडलमा रहेको, जुन 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यो हजुरले ZDI plus भेरिएन्टमा पाउन सक्नुहुन्छ। पावर स्टेरिङ, क्रुज कन्ट्रोल, त्यसरी ABS, airbag, alloy wheel, defogger wiper, climate change सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुनेछ हजुरले। र आस्किङ प्राइस हामीले 31,50,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र बेस हजुरले केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नो ठेक्कापट्टा हेरिराख्नु भएको छ र त्यसको लागि एउटा पुरानै खालको दह्रो गाडी चढ्ने सोच बनाउनु भएको छ भने डिएन अटोमोबाइल्समा 2010 मोडलमा रहेको टोयोटा हाइलक्स गाडी आएको छ। यो हजुरले 2494 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ भने 220 mm को ग्राउन्ड क्लियरेन्स नै आउने गर्छ। अब यत्रो गाडी चढिसकेपछि त ग्राउन्ड क्लियरेन्सको त कुरै गर्नु परेन। र अप्सनमा चाहिँ हजुरले एयरब्याग, एबिएस, यसमा हजुरले डिफगर पाउनुहुन्छ र हजुरले एबिएस जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउनुहुन्छ। र आस्किङ प्राइस हामीले 32 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा 50% फाइनेन्स चाहिँ हुँदैन है यसमा, र हजुरलाई नेगोसिएबल प्राइस त छँदै नै छ। पनि छेक्ने, धुलो पनि छेक्ने, लग्जरी पनि दिने। हेर्नुहोस् त सानो चुटुक्क ब्रेजाको बच्चो गाडी आएछ। यो डेल्टा भेरिएन्टमा रहेको इग्नेस गाडी छ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ। हजुरले 178 mm को यसमा हजुरले ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, एसी, हिटर सबै फिचर्स छ। मात्र हामीले 21 लाख भनेको छौँ, त्यसमा 50% फाइनेन्स पनि छ। है भनि नै हाल्यो नि, स्क्रिनसट ल्याउनु भयो भने त यो गाडीमा त छुट्टै छुट छ नि।